यो घरलाई यस्तोबाट यस्तो बनाउँदा फर्स्टको दिन यस्तो होला भनेर सोचेको पनि थिएन।
Yo guys, welcome back to my mini vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु।
त्यो घरलाई एकदमै ब्युटिफुल घर बनाउने आज रहेको छ डे 1, डे 2 हेर्न चाहनुहुन्छ भने गाइस तपाईँहरू आइडीलाई फलो गरी च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।
कपाल
पनि यत्रो लामो भइसकेको छ, अब कपाल पनि काट्नु पर्यो। तर नयाँ सरकार आएर हो कि गाइस कपालको भाउ पनि बढेको। फर्स्ट टाइम गाइस मैले कपाल कटाउँदाखेरि 40 को हो कि 50 को कटाएको थिएँ कि अहिले चाहिँ यस्तो डबल भयो नि त्यसको चाहिँ। केटाहरू यसो कमेन्ट गर त, कपाल काट्दाखेरि मलाई मात्र हो कि निद्रा लाग्ने, तपाईँहरूलाई पनि लाग्छ? आज भोलि त तरबुज पनि के सस्तो भएको कि एउटा तरबुज राखेपछि एउटा फ्रीमा, अनि फ्रीवाला दिनु भनेको त कहाँ दिन्थे नि गाइस। एक डेक गाउँ दिएर गाइस एउटामा एउटा फ्री पाएँ। पाकेर चाहिँ एकदमै रातो भएको छ, तर त्यो तरबुजलाई देखेर म त तरबुजकै त्यहाँ गएँ कि। फेरि मस्तसँग गाइस टक्क भएर नुहाएँ अनि मस्तसँग फ्रेस पनि भइयो।
आयुष्मान दे अझ प्रसाद दे बेटे।
यो चाहिँ कथाको प्रसाद हो कि, अनि यो चाहिँ एकदमै फ्रेस तरबुज भर्खरै राखेको वाला तपाईँहरूलाई पनि देखाएको थिएँ। मासु पनि पाकेको थियो गाइस मेरो घरमा, अनि मासु पनि गम कि गम खाएँ। आफ्टर गाइस त्यसपछि हुन्छ हाम्रो लग्जरियस घरको एकदमै वायरिङ सुरु। म त अहिले आएको गाइस, तर अङ्कल चाहिँ अघि आउनु भएका थिए र दुई कोठाको वायरिङ एक्लैले गर्नु भएको छ के। अघि म आफ्नो काममा गएको थिएँ नि त गाइस, त्यसैले आउन नपाएको हो के। बट गाइस यता सबैभन्दा गाह्रो काम जक्सनलाई खोज्न भइरह। जक्सनमा भएको किल्ला पनि छैन, अनि जक्सन त कताबाट हुन्थ्यो, पुरा पलस्टर गरेर झ्यापझुप बनाएको गाइस, केही पनि देखा छैन। यताबाट पनि पानी हाले, उताबाट पनि पानी हालेको त के हुन्थ्यो नि गाइस, केही पनि भएन कि पानी हालेर। फेरि यसको साइड साइडमा फुटाएको त बल्ल तल्ल भेटिन्छ। त्यो घरमा रहेको छ तिनवटा रुम, एउटा हल अनि एउटा सानो बरन्डा। भित्रैबाट सिडी पनि, सिडीको जक्सनमा नि वायर छोडेर, अनि आजको काम चाहिँ सबै जक्सन र बोर्डरहरूमा वायर साइड छोडेर त्यो एउटा बरन्डामा भएको जक्सनको कारणले गाइस लास्टै टाइम लाग्यो कि, नत्र भने अघि नै सिद्धिहाल्थ्यो। अब गाइस भेटौँला अर्को पार्टमा, त्यसको लागि चाहिँ सब्सक्राइब गरिराख्नु होला। And bye.